उहाँलाई त जो माथि फोटोमा देख्नु भएको छ, उहाँलाई त चिन्नु भएको छ नि। मैले हेर्दै गएको छु भिडियो, धेरै दिन भयो भोजराज थापालाई जो दाङमा बनाएको, दाङ घोराइमा बनाएको घरको बारेमा पैसा खायो, कहाँबाट पैसा ल्यायो भनेर निकै भिडियो बनाएको देख्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले कपी लिङ्क गर्नुहोला, सबैले सेयर गर्नुहोला, धेरै माझ पुर्याइदिनु होला। भोजराज थापा सरसँग पनि पुगोस्। म अस्ति मात्रै भोजराज सरको भिडियो पनि बनाएको थिएँ, भोजराज थापा सर कस्तो लाग्छ भनेर। धेरैजनाले माया गरिदिनु भएको छ, धेरैजनाले कमेन्ट गरिदिनु भएको छ, धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ। र मैले के भन्छु भन्दाखेरि उहाँ सिस्टरलाई चाहिँ, उहाँ सिस्टरले पनि एउटा पेज भिडियो बनाउँदो हुँदो रहेछ, कहिले बाख्रा बनेर, कहिले है त्यस्तो अलिक अलिक भर्गल पाराको भिडियो बनाउँदो हुँदो रहेछ। त्यस्तै दर्शकले मन पराउने दिवस मैले हेर्दै गएको थिएँ, मिलियन मिलियन गएको देख्छु। त्यो फेरि पनि त्यो उनीहरूको पाटो हो, उनीहरूको खुसी हो, तर धेरैले हेर्नु भएको छ होला उहाँहरूको भिडियो पनि, धेरैले हेर्नु भएको छ होला, चिन्नुहुन्छ। मैले फोटो पनि राखिदिन्छु, माथि फोटो पनि राखिदिन्छु, चिन्नु होला। अब उहाँहरूले त्यत्रो सामाजिक सञ्जालमा बाख्रा चाहिँ कराएर माथि उक्लिन खोज्ने, के गर्ने भिडियो सामाजिक सञ्जाल हाल्नु हुँदा हामीले पनि यसो बनाउनु अवश्य हुन्छ। आफूलाई नलागेको चाहिँ सामाजिक सञ्जालमा अहिले स्वतन्त्र अधिकार छ, आफ्नो ऊ राख्न पाइन्छ, आफ्नो तर्क राख्न पाइन्छ। सो साथीहरू, हजुरलाई कस्तो लाग्छ? उहाँले भनेको भोजराज थापालाई त्यति गरिब दुखीको लागि एकदम हेर्ने मान्छेलाई नराम्रो सोच्दाखेरि तपाईँहरूको मनमा के लाग्छ, कस्तो लाग्छ, कमेन्ट गर्नुहोला। र मेरो मनमा चाहिँ के लाग्छ भने, मैले के भन्न चाहन्छु भने उहाँलाई जति राम्रो गर्ने मान्छेलाई खुट्टा तान्ने काम कसैले पनि नगरौँ, किनभने उहाँले एकदम राम्रो गर्नुभएको छ। एउटा त्यत्रो चाचारोटा बच्चालाई त्यस्तो अवस्थामा हुँदा पनि गएर एउटा त्यहाँसम्म पुर्यायो, सहयोग धेरैले गरे, तिनीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मात्रै बनाएको होइन, त्यो पनि ठिक हो, तर आफूले बनाइदिएको भए पो भन्ने भन्नुभएको छ नि, त्यो उहाँसम्म गएर उहाँ भिडियो ल्याएर त्यो गरिबको ठाउँमा जनतासँग ल्याउन पनि धेरै ठुलो कुरा हो नि त। उहाँ जानुभयो, आफै त्यत्रो दिन बसेर खट्नुभयो, उहाँको पनि भर्खर जन्मेको बच्चा छ, श्रीमती छ, छोडेर उहाँसम्म गएर त्यतिका दिन बस्नु भएको छ, त्यतिका दिन बसेर घर कम्प्लिट गरिसकेपछि आउनु भएको छ बल्ल। त्यो चिजहरू हामीले सम्झेको खै। जति पनि हामीले जसको राम्रो काम गर्न खोज्छौँ, जति खुट्टा तान्छौँ नि, त्यो राम्रो होइन। सिस्टर हेर्नुहोस् है, जे आफूले राम्रो गर्न सक्दैनन् भने, सकिन्न भने अरूले राम्रो गरेको पक्षमा पनि हामी बोल्नु हुँदैन। उनीहरूले जे छ राम्रो गरेका छन्। भोजराज थापाले अहिलेको यस्तै अहिले पत्रकारितामा मैले सबैभन्दा देखेको होइन, मोहन बस्नेतहरूदेखि लिएर या भोजराज थापाहरूदेखि लिएर उहाँहरू दुखी गरिबको घर घर पुगेर यो चुलो बाल्ने काम गर्नुभएको छ। अरू जति पनि छन्, अरू त जति पनि छन् आफ्नो पेटभित्र हाल्नेवाला हो, तर उहाँहरूले चाहिँ यति पैसा बच्या छ, यति पैसा सहयोग आएको थियो भनेर डिटेल्स सुनाउँदा पनि त्यति मान्छेमाथि खनिनु भनेको एउटा नराम्रो कुरो हो। तर मैले के भन्छु भन्दाखेरि भोजराज सरले उहाँ त्यो चार दाङमा त्यो चारजना बच्चा बिचरा आफ्नो बुढाले आर्के टिपेर हिँडेपछि त्यो बिचारी त्यो महिला हेर्नुहोस् त, त्यो महिलाले त्यत्रो चुहेको घरमा त्यत्रो बच्चासँग नुन पानीसँग घोलेर भात खिलाउँदै गरेको दृश्य भोजराज थापाले बाहिर ल्याएर जब हजुर हामीले देख्न पाइयो नि, यस्तो स्थितिमा भएको मान्छेहरू फेरि पनि कति सिधा मान्छे रहेछन्। उहाँ सिस्टर चाहिँ कति सिधा मान्छे भन्दाखेरि बचेको पैसा हजुर राख्नु न त भन्दा म राख्दै राख्दिनँ, म यो पैसा राख्दै राख्दिनँ, यति 10 लाख रुपियाँ म राख्दिनँ भनेर भनेको अवस्था पनि छ। जस्तो भएदेखि त्यो पैसा मै राख्छु भनेर त्यत्तिकै त्यो पैसा 1-2 महिनामा सकाउन पनि सक्थे, तर उहाँको सोच त्यस्तो भएन। किनभने भोजराज जनताको साथ छ, भोजराज सरले यतिको समय यहाँसम्म आएर हामीलाई यतिको सहयोग गर्नुभएको छ भनेर उहाँ राम्रोसँग उसलाई थाहा छ। सो त्यही भएर उहाँले पैसा राख्नु पनि मान्नु भएन, बरु मलाई महिना महिनामा यति कति चामल यतिकै खानेकुराहरूको लागि दिइराख्नुहोस्, पैसा हजुरसँगै राख्नु भन्नुभयो। भोजराज सरले पनि पैसा म राख्दैन, हामी राख्ने भए मिल्दैन भनेर पनि भन्नुहोस्। उहाँको जन्मदाता नागरिकता नभएको कारणले चाहिँ यो स्थितिमा छ। तर पनि त्यो आरोप लाउन चाहिँ पैसा कहाँबाट ल्याएर आयो, पैसा खायो, यसो गर्यो भनेर त्यो सोच्न चाहिँ गलत हो। उसले पनि मिहिनेत गर्नुभएको छ, मिहिनेत अनुसार उसलाई पनि त्यति भिडियो त्यहाँसम्म गएर आफ्नो फ्यामिली छोडेर त्यहाँसम्म हिँडेको बिचराले उसले पनि युट्युबबाटै हो कमाउने चाहिँ, अलिअलि कमाउने युट्युबबाटै हो। जनताले के गरिबलाई आधा देऊ आधा तिमीले ल्याऊ भनेर निश्चय पठाएको छैनन्, उहाँ यति सहयोग गर यति गर भनेर उहाँ डिटेल्स गरेर पठाएको छन्। त्यही भएर त्यो सिस्टरलाई चाहिँ हजुरले भिडियो बनाउनुहुन्छ, मनोरञ्जन भिडियो बनाउनुहुन्छ, त्यो बनाउनुहोस्, आफ्नो पाटो हो, आफूले मन लाग्दो बनाउन पाइयो। तर पनि अर्काले राम्रो गरेको ठाउँमा औँला उठाएर त्यो बोल्न चाहिँ गलत हो। हेर्नुहोस्, बरु सक्नुहुन्छ भने नराम्रो गर्नेको पक्षमा बोल्नुहोस्, हामी साथ दिन्छौँ। नराम्रो गर्नेको पक्षमा बोल्नुभयो भने हामी फुल सपोर्ट गर्छौँ। तर एउटा भोजराज सरले राम्रो गर्नुभएको छ, जहाँ त्यहीँ देख्नु भएको छ, धेरै ठाउँमा राम्रो गर्नुभएको छ, धेरै कलाकार एउटा ठाउँ ठाउँमा एकदम होइन एकदम गाउँ गाउँमा भएको एउटा कलाकारहरूलाई ल्याएर त्यो गिदाउन भर्खर स्वर भएका नानीहरूलाई ल्याएर गीत रेकर्ड गराएर अहिले तिनीहरू कहाँ कहाँ पुगेका छन् देख्नु भएकै होला। त्यो सबै भोजराज सरले गरेको हो, भोजराज थापाले गरेको हो। सो त्यही भएर उहाँलाई नराम्रो भन्न कुनै पनि ठाउँ छैन। हेर्नुहोस्, भोजराज थापालाई जति नराम्रो सोचिन्छ नि त्यस्तो उहाँ हुनुहुन्न। हेर्नुहोस्, सो त्यही भएर उहाँ सिस्टरलाई चाहिँ भोजराज थापा सरको भिडियो बनाउनुभन्दा पहिला उहाँले काम गरेकाहरू, उहाँले कहाँ कहाँ गएर काम गरेकाहरू, कतिजनालाई कलाकार बनाउनु भयो, कतिजनालाई काठमाडौँ ल्याएर गीत रेकर्डिङ गराउनु भयो, आफैको गाडी लिएर गएर आफैले आफूले खटेर भिडियो बनाएर लिएर आएर काठमाडौँ उनीहरूको सपना पुरा गरिदिनु भयो। त्यो चिजहरूलाई हेर्नुहोस्, त्यो चिजहरूलाई देख्नुहोस्, बल्ल मात्रै अनि गरेर बल्ल मात्रै भन्नुहोस् है। आइन्दा त्यस्तो भिडियो बनाउँदाखेरि धेरै सोचेर बनाउनु होला सिस्टर है।